नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, लामो समयदेखि तपाईँले यदि आइपिओ चाहिँ भर्न पाइरहनु भएको थिएन भने फाइनल्ली चाहिँ हाम्रो सर्वसाधारणको निम्ति चाहिँ भोलिदेखि चाहिँ एउटा राम्रो कम्पनीको चाहिँ आइपिओ खुल्न गइरहेको छ र यो आइपिओ चाहिँ हामी सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ सजिलैसँग भर्न सक्नेछौँ। यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीको आइपिओमा चाहिँ हामीले कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नेछौँ र यो कम्पनीको चाहिँ आर्थिक अवस्थाहरू कस्तो रहेको छ, यसको आर्थिक सूचाङ्कहरू कस्तो रहेको छ र यस आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्न सक्नेछ र यो कस्तो आइपिओ रहेको छ र जसमा हामीले लगानी गर्दाखेरि चाहिँ अधिकतम मात्रामा चाहिँ कतिसम्म चाहिँ प्रोफिट हुन सक्ला, सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिआरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, लामो समयदेखि चाहिँ तपाईँले यदि आइपिओ चाहिँ भर्न पाइरहनु भएको थिएन, विशेष गरी चाहिँ बिचमा चाहिँ आइपिओ नआएको कारणले गर्दाखेरि चाहिँ सर्वसाधारणले चाहिँ आइपिओ भर्न पाउनु भएको थिएन भने चाहिँ अब फाइनल्ली चाहिँ भोलिदेखि चाहिँ हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ आउन गइरहेको छ। र विशेष गरी सानवी इनर्जी लिमिटेड कम्पनी भनेको चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने यो जलविद्युत सेक्टरको चाहिँ कम्पनी रहेको छ। सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनी चाहिँ सन् 2011मा चाहिँ स्थापना भएको कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ हाल नेपालमा जोगमाई खोला साना जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ, जसको चाहिँ करिब 7.6 मेगावाटको चाहिँ यसको क्षमता रहेको छ। यस कम्पनीको चाहिँ आफ्नो कुल चुक्ता पुँजी, यो सानवी इनर्जी लिमिटेडको कुल चुक्ता पुँजीको कुरा गर्ने हो भने करिब 88 करोड रुपियाँ रहेको छ भने सो कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजीको करिब 43.07% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ र यस कम्पनीले निष्कासन गरेको करिब 37 करोड 90 लाख रुपियाँ मूल्य बराबरको आइपिओ चाहिँ यसले 100 रुपियाँ अङ्कित दरमा चाहिँ बिक्री गर्न राखेको छ र कुल यस कम्पनीले करिब 37,90,000 किता चाहिँ आइपिओ चाहिँ बिक्री चाहिँ गर्न लागेको छ भने र आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति करिब 8,80,000 किता छुट्याएर बाँकी रहेको करिब 29,10,000 किता चाहिँ रहेको थियो। सर्वसाधारणलाई गरेको भनेको 29,10,000 कितामध्ये 10%ले हुन आउने करिब 2,91,000 किता चाहिँ यस अगाडि नै फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। फरेन इम्प्लोइको निम्ति चाहिँ वैशाख 5 गतेदेखि 19 गतेसम्म 2,91,000 फरेन इम्प्लोइको निम्ति र त्यसै गरी आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति 8,80,000 किता चाहिँ यसले निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने त्यसै गरी चाहिँ अहिले चाहिँ अन्तिम चरणमा चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो र म्युचुअल फन्डलाई करिब सोको 5%ले हुन आउने करिब 1,45,500 किता म्युचुअल फन्डलाई र त्यसै गरी इम्प्लोइ सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई करिब 58,200 किता चाहिँ यस कम्पनीले चाहिँ छुट्याएर चाहिँ जेनरल पब्लिकको निम्ति करिब 24,15,300 किता चाहिँ यसले अहिले चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र यो कम्पनीको आइपिओमा चाहिँ हामी सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ सजिलैसँग चाहिँ आवेदन चाहिँ दिन सक्नुहुनेछ र यो कम्पनीमा चाहिँ तपाईँले भोलि ज्येष्ठ 9 गतेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ हामीले यो सानवी इनर्जी लिमिटेड कम्पनी कस्तो कम्पनी रहेको छ र यो कम्पनीले चाहिँ के उत्पादन गरिरहेको छ भन्ने कुरा गर्नु पर्दाखेरि सानवी इनर्जी लिमिटेड कम्पनीले चाहिँ हाइड्रो पावर निर्माण गरिरहेको छ भन्ने कुरा मैले तपाईँलाई अघि नै जानकारी गराइहालेँ र विशेष गरी चाहिँ यस कम्पनीले चाहिँ जोगमाई खोला साना जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ, जुन चाहिँ 7.6 मेगावाटको रहेको छ भने चाहिँ यस कम्पनीको चाहिँ मुख्य गरी इलाम जिल्लामा चाहिँ यसको हाइड्रो पावर रहेको छ भने यस कम्पनीको कुल कम्पनीको लागत भनेको करिब 1 अर्ब 57 करोड रुपियाँ रहेको छ भने जसमा प्रति मेगावाट लागत भनेको करिब 20 करोड 69 लाख 67,400 रुपियाँ रहेको छ भने त्यसै गरी चाहिँ यस कम्पनीले चाहिँ अर्को जोगमाई क्यासेट हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट पनि निर्माण गरिरहेको छ, जुन चाहिँ करिब 5.2 मेगावाटको चाहिँ रहेको छ र यस कम्पनीको कुल लागत भनेको करिब 1 अर्ब 91 लाख 13,504 रुपियाँ चाहिँ रहेको छ भने प्रति मेगावाट लागत भनेको करिब 19 करोड 40 लाख 60,192 रुपियाँ रहेको छ र यो कम्पनीको चाहिँ जुन हाइड्रो पावर रहेको छ सो चाहिँ जोगमाई खोला गाउँपालिकामा चाहिँ रहेको छ भने त्यसै गरी चाहिँ इलाम नगरपालिका वडा नम्बर आसपासमा पनि यसको चाहिँ प्रभावित क्षेत्रहरू चाहिँ पर्ने चाहिँ गर्दछ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको इपिएस कस्तो रहेको छ, नेटवर्थ कस्तो रहेको छ र यसको आर्थिक सूचाङ्कहरू चाहिँ कस्तो रहेको छ भन्ने बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ आर्थिक अवस्था चाहिँ एकदम राम्रो भएको कम्पनी भनेर हामीले मान्न सक्दछौँ। किनकि यो कम्पनीको इपिएस हेर्ने हो भने करिब 17 रुपियाँ चाहिँ रहेको छ है। 17 रुपियाँ इपिएस भनेको चाहिँ एकदम राम्रो कम्पनी हो है। किनकि यस कम्पनीले चाहिँ भोलि पर्सि आफ्नो सेयर होल्डरहरूलाई चाहिँ राम्रो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना पनि बोकेको कम्पनी रहेको छ। इपिएस प्रति सेयर आम्दानी 17 रुपियाँ भएपछि त चाहेको खण्डमा चाहिँ यसले आफ्नो सेयर होल्डरहरूलाई चाहिँ मजाले चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। र विशेष गरी हाइड्रो पावर सेक्टरको कम्पनीहरू हेर्ने हो भने चाहिँ इपिएसहरू चाहिँ एकदम थोरै हुने गर्छ र कतिपय कम्पनीहरूको त नेगेटिभमा इपिएस हुने गर्छ। र त्यस्तो अवस्थामा पनि यो हाइड्रो पावर कम्पनीको चाहिँ करिब 17 रुपियाँ 3 पैसा चाहिँ इपिएस भनेको धेरै नै राम्रो इपिएस भनेर चाहिँ हामीले मान्न सक्दछौँ। र साथीहरू, यस कम्पनीको नेटवर्थको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले 2000 आर्थिक वर्ष 2080-81 को चाहिँ यसले आइपिओ निष्कासन गर्दाखेरि चाहिँ निष्कास बुझाएको जुन विवरण पत्र रहेको छ त्यसमा उल्लेख भए अनुसार चाहिँ यसको नेटवर्थ चाहिँ करिब 120 रुपियाँ 74 पैसा रहेको छ है। 120 रुपियाँ 74 पैसा रहेको छ र 120 रुपियाँ 74 पैसा भएको कारणले गर्दाखेरि यसको भोलि पछि ओपनिङ रेन्ज भनेको चाहिँ सेकेन्डरी मार्केटमा 120 रुपियाँदेखि 360 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। र यो कम्पनीलाई रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ केयर नेपालले चाहिँ यो कम्पनीलाई चाहिँ रेटिङ प्रदान गरेको छ। रेटिङमा चाहिँ केयर एनपी BB प्लसको चाहिँ रेटिङ प्रदान गरेको छ है। र सो रेटिङले चाहिँ यस कम्पनीमा लगानी गर्दाखेरि चाहिँ औसत किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ जनाउँदछ है। यो कम्पनीको चाहिँ आर्थिक सूचाङ्कहरू चाहिँ एकदम राम्रो नै रहेको छ भनेर चाहिँ हामीले सजिलैसँग चाहिँ मान्न सक्दछौँ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीमा चाहिँ हामीले कति किता चाहिँ आवेदन दिने र हाम्रो कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्नेछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ 10 कितादेखि म्याक्सिमम चाहिँ तपाईँले 1000 कितासम्म पनि आवेदन दिन सक्नुहुनेछ है। तर तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता पर्न पनि एकदम मुस्किल रहेको अवस्थामा चाहिँ सबैभन्दा उपयुक्त कति किता दिने भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुन्छ। त्योभन्दा धेरै दिइरहनु पर्ने चाहिँ खासै जरुरी छैन। र तपाईँलाई चाहिँ आफैले बरु होइन 50 किता 100 किता आवेदन दिनुभन्दा पनि यो चाहिँ जेनरल पब्लिकको निम्ति खुलेको र तपाईँको घर परिवारमा चाहिँ सम्पूर्ण लगानीकर्ताहरू हुनुहुन्छ, जस्तो तपाईँको बुवा मम्मी होइन, दाजुभाइहरू हुनुहुन्छ, छोराछोरी छ, हजुरबा हजुरआमा छ भने घर फ्यामिलीको चाहिँ 7-8 जना 5-6 जना जति हुनुहुन्छ उहाँहरू सबैजनाकोबाट चाहिँ तपाईँले आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँलाई पर्न सक्ने सम्भावना चाहिँ एकदमै धेरै हुनेछ। त्यस कारणले गर्दाखेरि बरु आफैले बरु 50 किता 100 किता आवेदन दिनुभन्दा सम्पूर्ण परिवारको साथीहरूकोबाट चाहिँ 10-10 किता चाहिँ आवेदन दिँदाखेरि चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ पर्न सक्ने चान्स हुन्छ। तर तपाईँलाई इच्छा लागेको खण्डमा चाहिँ तपाईँले जति किता पनि आवेदन दिन सक्नुहुनेछ, 50, 100 होइन 500, 1000 कितासम्म चाहिँ सजिलैसँग चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर धेरै किता आवेदन दिँदैमा चाहिँ धेरै पर्न सक्ने चान्स भन्ने हुन्छ भन्ने चाहिँ हुँदैन। 10 किता दिनेलाई पनि पर्न सक्छ, 100 किता दिनेलाई पनि नपर्न सक्छ है। धेरै किता दिँदैमा चाहिँ पर्न सक्ने चान्स हुन्छ भन्ने चाहिँ हुँदैन। त्यस कारणले चाहिँ होइन पर्ने नपर्ने भनेको चाहिँ विशेष गरी चाहिँ यो चाहिँ लकी ड्र सिस्टममा चाहिँ अब भाग्यकै भर पर्ने चाहिँ अवस्थामा हुने गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ जति इच्छा लाग्छ त्यति दिन सक्छ, तर तपाईँलाई आवश्यक भनेको चाहिँ 10 किताभन्दा धेरै दिइरहनु पर्ने चाहिँ खास यसमा चाहिँ जरुरत चाहिँ छैन भन्ने चाहिँ जहाँसम्म चाहिँ मलाई चाहिँ लागेको छ है। र साथीहरू, अब हामी यो सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा चाहिँ हामीले कुरा गरिहाल्यौँ र अब कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ जम्मा करिब 24,15,300 किता चाहिँ निष्कासन गरेको छ र 24,15,300 किता चाहिँ निष्कासन गरेको हुनाले र पढ्ने जति साथीहरूले सजिलै 10 किता सेयर पाउने भएको हुनाले चाहिँ यो कम्पनीमा करिब 2,41,530 जना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ। करिब 2,41,530 जना लगानीकर्ताहरूले चाहिँ यो चाहिँ 10 किता सेयर हात पार्न सक्नुहुनेछ। जुन चाहिँ यसभन्दा अगाडि खुलेको जुन हाम्रो माइक्रो इन्सुरेन्स कम्पनीहरू रहेको थियो होइन, माइक्रो इन्सुरेन्स कम्पनीहरू र त्यसै गरी चाहिँ Omega Shree pure energy limited कम्पनीहरूभन्दा चाहिँ यो कम्पनीमा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ अलिक बढी नै रहेको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ अवश्य मात्रामा चाहिँ आवेदन दिनुहोला। र साथीहरू, आवेदन दिने मिति चाहिँ मैले तपाईँलाई भनिसकेँ होइन। यो कम्पनीमा चाहिँ तपाईँले अब भोलि जेठ 9 गतेदेखि चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। जेठ 9 गतेदेखि 13 गतेसम्म चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ भने आवेदनको लागि चाहिँ तपाईँले नजिकै रहेको कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा गएर चाहिँ तपाईँले फर्म भरेर आवेदन दिन सक्नुहुनेछ भने तपाईँले मेरो सेयरको वेबसाइटबाट पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीको चाहिँ आवेदन दिने मिति भनेको जेठ 9 गते 10 बजेपछि होइन, बिहानको 10 बजेपछि चाहिँ जेठ 13 गतेसम्म बेलुकाको 5 बजेसम्म ब्याङ्किङ समयअनुसार बेलुकाको 5 बजेसम्म चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आवेदन चाहिँ दिन सक्नुहुनेछ। र त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ सान्वी इनर्जी लिमिटेड कम्पनीको लागि चाहिँ तपाईँले भोलि आइपिओ चाहिँ पर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ आजसम्म पनि तयारी गर्न सक्नुहुनेछ होइन। र यो कम्पनीमा चाहिँ अवश्य मात्रामा चाहिँ आवेदन दिनु नै होला होइन। पर्न सक्ने चान्स चाहिँ धेरै नै रहेको छ। तपाईँले यदि फ्यामिलीबाट 5-6 जनाको चाहिँ यदि आइपिओबाट आवेदन दिनुभएको खण्डमा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। र अहिलेसम्म हाल करिब आवेदनको रेकर्डहरू हेर्ने भने करिब 19 लाखदेखि 20 लाखसम्म चाहिँ पर्ने गरेको देखिन्छ होइन, आवेदनकर्ताहरूको चाहिँ सङ्ख्या हेर्ने हो भने चाहिँ। र यसमा चाहिँ अब तपाईँलाई करिब 2,41,530 जना लगानीकर्ताहरूलाई पर्नेछ भन्दाखेरि त तपाईँहरूलाई चाहिँ अब सिङ्गल भर्दाखेरि त भाग्यकै भर पर्नु पर्ने हुन्छ। तर तपाईँको फ्यामिलीबाट चाहिँ 4-5 जना होइन 5-6 जनाको चाहिँ तपाईँले आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम टन्नै रहेको छ। र सान्वी इनर्जी लिमिटेड कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म पुग्न सक्ला भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ सान्वी इनर्जी लिमिटेड कम्पनी चाहिँ हाइड्रो पावर सेक्टर कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ अब अन्य जस्तो जुन हाम्रो माइक्रो इन्सुरेन्स जस्तो धेरै मात्रामा चाहिँ मूल्य पुग्न सक्ने भन्ने सम्भावना चाहिँ हुँदैन। तर नर्मली पनि तपाईँले चाहिँ 600 रुपियाँदेखि 700 रुपियाँसम्म चाहिँ सजिलै चाहिँ प्रोफिट कमाउन सक्ने सम्भावना चाहिँ बोकेको रहेको छ। मिनिमम पनि है, त्योभन्दा माथि पनि जान सक्छ, तर न्यूनतम पनि तपाईँले प्रति किता 600देखि 700 रुपियाँ कमाउन सक्नुहुनेछ। र तपाईँले लगानी गरेको 1000 रुपियाँ करिब 6000देखि 7000 रुपियाँसम्म चाहिँ पुग्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ सान्वी इनर्जी लिमिटेड कम्पनीमा चाहिँ अनिवार्य रूपमा चाहिँ आवेदन दिनुहोला। साथीहरू, तपाईँले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र सान्वी इनर्जी लिमिटेड कम्पनीको आइपिओमा चाहिँ आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ। नमस्कार।